अन्जुलीमा रहेको माटोमै मत चाहिँ दिनुपर्ने रहेछ, किनकि यस्तो आश्वासन दिने खालको चाहिँ घोषणापत्र रहन्छ भन्ने चाहिँ उहाँहरूले सोचिसक्नु भएको छ।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 श्रम संस्कृति पार्टीका उम्मेदवार समीर लामा तामाङलाई आज हामी घर दैलो चुनावी प्रचार प्रसार कोण सभा गर्दै आज हामी यतिखेर चाहिँ अब बिदावारी हुन लागेका छौँ। समीर सर नमस्कार, स्वागत गरे हजुर।
नमस्कार।
आज दौडधुप तपाईँको घर दैलो चुनावी प्रचार प्रसारमा
प्रचार प्रसार त हिजोदेखि थियो, तर आज स्पेसल चाहिँ राम्रैसँग भयो आजदेखि चाहिँ।
तपाईँ त्यो खोलाको किनारमा बसिरहेका होइन बासिन्दा जनताहरूको घरमा पनि पुग्नुभयो है, के भन्नुभयो उहाँहरूले, के आशा गर्नुभएको रहेछ?
हजुर। उहाँहरूले अब पुरानो पार्टीहरूप्रति उहाँहरू वितृष्ण हुनुहुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामीलाई अब नयाँ पार्टी र नयाँ सोच, एउटा नयाँ व्यक्ति होइन आएको छ। जे होस् उहाँहरूले राम्रो रेस्पोन्स दिनुभएको छ। किन रेस्पोन्स राम्रो दिनुभएको छ भने हाम्रो पार्टीको अध्यक्षज्यू हर्क साम्पाङ उहाँले चाहिँ आज मात्र नभइकन हिजैदेखि चाहिँ उहाँले सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको व्यक्ति हो उहाँ।
हो।
त्यो भएको कारणले गर्दाखेरि धेरै नै सजिलो भएको छ हामीलाई चाहिँ चुनावी प्रचार प्रसारमा हिँड्नको लागि, हाम्रो नारा लिएर हिँड्नको लागि पनि राम्रो भएको छ र रेस्पोन्स राम्रो छ।
जे होस् तपाईँलाई राम्रै उहाँहरूले होइन आश्वासन दिएर पठाउनु भयो।
राम्रै होइन, अत्याधिक राम्रो।
तपाईँहरूको
आश्वासन मात्र होइन, उहाँहरूले हामी तपाईँलाई एकचोटिको लागि चाहिँ जिताएर पठाउँछौँ, तर भोलि तपाईँले हामीले बोलेका चाहिँ तपाईँले बोलेका बाचाहरू चाहिँ पुरा गरिदिनुपर्छ भन्ने चाहिँ उहाँहरूले बाचा बन्धनमा बाँध्नु भएको छ।
जिताएर पठाउने, तपाईँले त्यो बाचा पुरा गर्नुहुन्छ।
पक्कै पनि हामी सरकारमा पुगिसके पछाडि चाहिँ उहाँहरूलाई निराश हुन दिन्नौँ, किनकि आवाजविहीनहरूको आवाज बनेर म जाँदैछु, हाम्रो पार्टी सिङ्गो पार्टी जाँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ जनताको पार्टी हो नि त। हामी श्रम बिना देश विकास असम्भव छ, श्रम नै चाहिन्छ देश विकासको लागि। यही नारा हो हाम्रो, श्रम गर्नै पर्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले धेरै नै विश्वास गर्नुभएको छ।
हर्क साम्पाङ, तपाईँहरूको पार्टी अध्यक्षज्यूले चाहिँ धरानमा के भन्नुभएको थियो भने उहाँ मेयर भइरहनु हुँदाखेरि होइन त्यहाँ अब सुकुम्बासी बस्तीमा जति घर भयो भयो सबैले बाँच्न पाउनुपर्छ, बस्न पाउनुपर्छ, तर त्योभन्दा नथपियोस् है भन्ने खालको कुरा गर्नुभएको थियो। अब यहाँ चाहिँ फेरि अब त्यो खालको तपाईँहरूले गरिरहनु हुँदा त्यहाँनिर समस्याहरू आउँदैन पछि?
होइन, यस्तो यहाँ मात्र होइन, देशैभरि लगभग 70 लाखभन्दा बढी चाहिँ सुकुम्बासीहरू हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उचित व्यवस्थापन उहाँहरूलाई गऱ्यौँ भने गर्न पनि नसक्ने होइन, सरकारले चाह्यो भने गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यति ठुलो इस्यु होइन यो। किन ठुलो इस्यु होइन भने बस चाहनु पर्यो, चाहना हुनु पर्यो। सरकारले चाहेको खण्डमा त अब तपाईँले पनि हेरिरहनु भएको थियो आज होइन, त्यो बस्तीमा कति फोहोर थियो, त्यो फोहोरलाई मात्र नभइकन त्यहाँको चाहिँ फोहोरी खेल खेल्ने जुन राजनीतिज्ञहरू छन् त्यो राजनीतिज्ञहरूलाई चाहिँ उहाँहरूले चाहिँ सफा गर्नुपर्छ र त्यो सफा चाहिँ यो पटक सम्भव छ।
हजुर। तर पछि गएर कतिपयको होइन आकलन अनुसार सुकुम्बासी बस्तीमा अलिकति भोट होइन बढी नै किनबेच हुन्छ भन्ने पनि सुनिन्छ कि, खासमा चाहिँ के होला यो?
त्यो त अब खोइ मलाई थाहा भएन, म बस्तीको पनि होइन।
हजुर।
अब मैले चाहिँ अहिलेसम्म 1 रुपियाँ दिएको छैन। उहाँहरूले अब मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ गरेको छैन होला जस्तो लाग्छ, र गर्नुभएको भए पनि कुनै कुनै कतुङ्गल गरेको पनि हुन सक्यो होला, तर मलाई त थाहा नभएको कुरा मैले छ भन्न त भएन। त्यो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ छैन होला जस्तो लाग्छ। भएछ भने पनि अब हुँदैन। किन हुँदैन भने उहाँहरूले आफूले 2 रुपियाँ लिइरहँदाखेरि यो चाहिँ यो ठाउँमा फर्केर नआउने रहेछ कि भन्ने सोच भएको हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो अब किनबेच हुँदैन।
तपाईँ त 100% जित्छु भनेर कुदिरहनु भएको छ होइन?
हो।
के छ आधार हो तपाईँको यति धेरै कन्फिडेन्टका साथ तपाईँ म जित्छु भनिरहनु हुँदा अन्य धेरै यहाँनिर तपाईँका प्रतिस्पर्धी उम्मेदवारहरू पनि त हुनुहुन्छ।
मलाई त्यो कन्फिडेन्ट बिल्डअप चाहिँ मेरो जनताले चाहिँ गर्नुभएको हो होइन। त्यो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहन्छु यही शब्द कि मलाई सबैले आश्वासन होइन, साँच्ची नै यो पटक चाहिँ माटो चुनाव चिन्हमा चाहिँ मतदान गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले भइसकेको अवस्था रहेको छ। किनकि पार्टी नयाँ, व्यक्ति नयाँ, नयाँ सोच, नयाँ विचार होइन, नयाँ लक्ष्यका साथ हामी आएको छौँ नि त।
हजुर।
हामी चाहिँ अब आश्वासन लिएर आएको छैनौँ, सम्भव हुने कुरा लिएर आएको छौँ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हामीलाई पूर्ण रूपमा आश्वासन होइन, विश्वास दिलाउनु भएको छ।
अन्य पार्टीले तपाईँहरूले भने जस्तै सुकुम्बासी बस्तीमा अन्य पार्टीले कुनै हालतमा पनि गर्दैन, 25-30 वर्ष ढाँटिरहेकै हुन् होइन, यो चाहिँ यथार्थ देखिएकै कुरा हो। अब तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्नु पर्यो भने अन्य कसरी गर्नुहुन्छ होइन, त्यहाँनिर सम्भव छ नयाँ तरिकाले केही गर्नु?
छ, सम्भव छ। सबैभन्दा पहिलो कुरा त त्यहाँ चाहिँ अब कानुन, हामीले कानुनलाई केही संशोधन गर्नुपर्ने देखिएको छ।
हजुर।
त्यो कानुनलाई संशोधन गर्नुपर्ने छ। त्यो कानुनलाई संशोधन गरिसके पछाडि व्यवस्थापन असम्भव छैन होइन, व्यवस्थापन गर्न सकिन्छ, त्यति सजिलो पनि छैन, तर हामीले बुझाउन सक्यौँ र त्यहाँका बासिन्दाहरूले चाहिँ हामीले बुझाउन सक्यौँ भने पक्कै पनि असम्भव छैन, सम्भव छ।
अन्य जुन होइन सुकुम्बासी मात्रै छैन तपाईँको क्षेत्रमा हुनुहुन्न उहाँहरू, अन्य व्यक्तिहरू कतिपय त चेतनशील हुनुहुन्छ, कतिपय चाहिँ पार्टीका अब कार्यकर्ता पनि होला, कतिपय पार्टीबाटै जागिर चाहिँ होइन चुलो बाल्नुपर्ने बाध्यताहरू पनि होला। त्योभन्दा अन्य व्यक्तिहरूले होइन यो त श्रम संस्कृति पार्टीको बाटो राम्रो छ, यो रुट राम्रो छ भन्ने त थाहा छ नि त सबैलाई, अन्य व्यक्तिहरूले तपाईँलाई मत देलान्?
होइन, मैले भने त त्यहाँ बस्ती मात्र नभइकन मलाई चाहिँ यहाँको विशुद्ध स्थानीय व्यक्तिहरूले होइन चाहिँ म पनि लामो समयदेखि यही क्षेत्रमा भएको कारणले गर्दाखेरि, यही ठाउँमा बसेको कारणले गर्दाखेरि चाहिँ मलाई उहाँहरूले चाहिँ मत दिनुहुन्छ। किन दिनुहुन्छ भने उहाँहरूले यतिको चाहिँ केटा आयो भने पक्कै पनि हाम्रो आवाज चाहिँ
जोस छ युवासँग।
उहाँले उठाउँछ भन्ने कुरा चाहिँ उहाँलाई छ। किनकि अब युवा भनेको वायु हो होइन, वायु शक्ति कति हुन्छ भन्ने कुरा त थाहा छँदैछ होइन। त्यसैले चाहिँ उहाँहरूले पनि मलाई विश्वास दिलाउनु भएको छ र मैले त्यो विश्वास तोड्न दिन्न। भोलि म चाहिँ संसद भवनमा छिरिरहँदाखेरि उहाँहरूको आवाज लिएर गइरहँदाखेरि उहाँहरूको यो विश्वास तोड्ने किसिमका चाहिँ मैले कुनै पनि आश्वासन दिने, विश्वास तोड्ने किसिमका चाहिँ मैले कुनै पनि मेरो घोषणापत्रमा छैन र हाम्रो पार्टीको घोषणापत्रमा छैन। त्यसैले चाहिँ हामीलाई कन्फिडेन्स छ कि हामीले गर्न सक्ने कामहरू मात्रै लिएर आएका छौँ। त्यो भएको कारणले गर्दाखेरि पनि कतिको व्यक्तिले कतिसम्म गर्न सक्छ र यो जुन पत्र हुन्छ नि,
हजुर, घोषणा पत्र।
घोषणापत्रमा चाहिँ के छ भने कतिपयले के लेखेका छ होला, कतिपयले के लेखेका छन् होला, पक्कै पनि पढ्नुहुन्छ उहाँहरूले। पढिसके पछाडि कुन घोषणापत्रमा चाहिँ सम्भव खालका चाहिँ कुराहरू लेखिएको छ भन्ने कुरा त पक्कै पनि उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। त्यो मूल्याङ्कन पश्चात चाहिँ अन्जुलीमा रहेको माटोमै मत चाहिँ दिनुपर्ने रहेछ, किनकि यस्तो आश्वासन दिने खालको चाहिँ घोषणापत्र रहन्छ भन्ने चाहिँ उहाँहरूले सोचिसक्नु भएको छ।
तपाईँ 8-10 किलोमिटर हिँड्नुभयो होइन, भोट माग्दै भोट माग्दै कति गाह्रो हुँदो रहेछ सर। कतिले तपाईँलाई अब दिन्न पनि भन्यो होला, अधिकांशले त त्यहाँ त दिन्छु भइहाल्छ, जसले पनि भनि नै हाल्छ प्राय प्राय भोटरहरूले। कतिपयले चाहिँ हुँदैन अन्य पार्टीलाई दिन्छु पनि भन्ने भेट्नुभयो?
छैन, मैले एकजना पनि भेटिनँ, एकजनाको मुखबाट पनि मैले तपाईँले दिन्न भन्ने चाहिँ भेटेन।
त्यस्तो भेट्नु भएन।
किन भेटिनँ भने नयाँ नै चाहनु भएको छ नि त, पुरानो हो भने त पुरानै दलहरू पनि छन्, पुरानो व्यक्तिहरू पनि छन्, नयाँ चाहिँ खोजिरहनु भएको छ, नयाँलाई टेस्ट गरौँ भन्ने कुरा उहाँहरूसँग छ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकजनाले पनि त्यसरी चाहिँ हामी दिन्नौँ, हामी चाहिँ तपाईँलाई समर्थन गर्दैनौँ चाहिँ भन्नु भएन कसैले पनि।
अब के छ, अबको तयारी के छ, कता कता बाँकी रह्यो तपाईँको, भोलि कता जाने भोट माग्नु?
हाम्रो अब लगभग तपाईँको 31 नम्बर सकिएको अवस्था रहेको छ।
हजुर।
अब 10, 11 र चाहिँ 29 बाँकी छ। हामी अब छिटोभन्दा छिटो 16 गते, यही 16 गते चाहिँ हाम्रो पार्टी अध्यक्षज्यू आउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा त्योभन्दा अगाडि चाहिँ हामीले सम्पूर्ण ठाउँमा चाहिँ हामीले घर दैलो गरिसक्छौँ।
कतिपय मैले देखाए चाहिँ तपाईँहरूले घर दैलो भोट मागिरहनु हुँदा अधिकांश अब चाहिँ यहाँनिर अब काठमाडौँमा तल सटरमा चाहिँ होइन बिजनेस व्यापार गर्ने मान्छे भेटिन्छ, जुन भोटर आधिकारिक चाहिँ कमै भेटिँदो रहेछ। अब उहाँहरूले तपाईँलाई कतिले त देख्नै भएन, तपाईँ उहाँहरूको तल आँगन आँगन पुग्नुभयो, उहाँहरू माथि दुई तीन तला माथि टाढामा होइन।
हजुर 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 हजुर।
अब के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, उहाँहरूले त अब यही अब अहिले चाहिँ सोसल मिडियाहरू छ, सोसल मिडियाको माध्यमबाट पनि उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा देख्न नपाए, प्रत्यक्ष रूपमा भेट्न नपाए पनि सोसल मिडियाबाट नै उहाँहरूकोले चाहिँ मेरो आवाज सुनिरहनुहुन्छ, मेरो गतिविधिहरू हेरिरहनुहुन्छ होइन। त्यसैले चाहिँ उहाँहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले भेट्नु भएको छैन भने पनि तपाईँहरूकै छोरा हो, तपाईँहरूकै आफन्त हो, तपाईँहरूकै घर दैलोमा मैले आउँदाखेरि तपाईँहरूसँग कुराकानी गर्न पाइनँ, त्यसको लागि क्षमा चाहन्छु भन्न चाहन्छु। र उहाँहरूले चाहिँ यदि केही गरी चाहिँ उहाँहरूले मसँग भेट्न चाहँदा चाहँदै पनि भेट्न सक्नुभएको छैन भने पनि उहाँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ मसँग भेट्न सक्नुहुन्छ, किनकि म सामान्य व्यक्ति हुँ, अरू जस्तो चाहिँ भाग्ने व्यक्ति पनि होइन म। आफूले चाहिँ ऊ राखेर रिमोटै राखेर म हिँड्ने खालको व्यक्ति होइन, म सामान्य व्यक्ति हुँ। तपाईँहरूको घर दैलोमा मैले पुग्न सकिनँ रहेछ भने आगामी दिनमा चाहिँ कन्फर्म आउँछु भन्न चाहन्छु।
अग्रिम तपाईँलाई जितको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा म चाहिँ मेरो यहाँका चाहिँ मेरो काठमाडौँ क्षेत्र नम्बर 1 को जनतालाई के भन्न चाहन्छु भने हामीले पटक पटक हारेका छौँ, अब जित्नुपर्छ। तपाईँको आवाज चाहिँ त्यो ठाउँसम्म पुगिरहँदाखेरि पुर्याउने व्यक्ति कस्ता खालका व्यक्ति छन् भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद सर, फेरि पछि हामी जोडिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस्, thank you.